नमस्कार, म सघन मोक्तान, बाग्राकोट निवासी, डुवर्स निवासी। आज तपाईँको समक्ष दोस्रो भिडियो, तेस्रो भिडियो लिएर आउँदैछु फेरि। मेरो आजको तपाईँहरूको समक्ष आउनुको मुख्य कारण डुवर्सको आवश्यकता हो, डुवर्सको गोर्खाहरूको आवश्यकता, डुवर्सको गोर्खाहरूको अस्मिता, डुवर्सको गोर्खाहरूको राजनीतिक भविष्य, डुवर्सको गोर्खाको सामाजिक धरातल र सुरक्षाको निम्ति म आज यो भिडियो हाल्ने आएको हो। मैले धेरै वर्षदेखि हामीले कोसिस गर्दैछौँ हाम्रो सङ्गठनको तर्फबाट, हामी व्यक्तिगत कतिपय साथीहरूको, सङ्ग्रामी साथीहरूको तर्फबाट हामी यो प्रयासमा, यो चेष्टामा छौँ कि हामी डुवर्सको गोर्खाहरू सबै एक सूत्रमा बाँधिनुपर्छ। हामी जुनैसुकै जुनै पनि पार्टी हामी गरे तापनि, जुनै जाति धर्म अपनाए तापनि, हामी जुनै सङ्गठनसँग लागे तापनि, जब डुवर्सको राजनीतिक, डुवर्सको गोर्खाहरूको राजनीतिक भविष्यको कुरा आउँछ, त्यति बेला डुवर्सको गोर्खाहरूको सामाजिक धरातल र अस्मिता र अस्तित्वको कुरा आउँछ, त्यति बेला हामी एकमुष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रयास चल्दैछ। यसरी नै हाम्रो डुवर्समा हाम्रो राजनीतिक भविष्य छैन, गोर्खाहरूको कुनै राजनीतिक भविष्य छैन, कुनै राजनीतिक धरातल छैन, कुनै सामाजिक विकासको बाटो, मूल बाटोहरू छैन। हामी बसेको जग्गामा, हामी बसेको धरातलमा कुनै पनि विकासको मूलहरू फुटेको छैन र हामी बसेको जमिनहरू, हामी बसेको भूमिहरू आज पनि मालिकविहीन भएर बसेको छ। न हाम्रो नाममा कुनै गोरेटो छ, न हाम्रो नाममा कुनै तपाईँको भूमिहरू नै छन्, न वासस्थान नै छन्। आज पनि हाम्रो 600-400 वर्षको इतिहासमा हामी आजै पनि कमारो नै भएर बसेको छौँ। आज हामी आफ्नै भूमिमा सुकुम्बासी भएर जस्तो बसेको छौँ। आज हाम्रै भाषाले मान्यता पाए त्यो भाषाको संरक्षण र विकास आजसम्म हुन सकेको छैन, किनभने हामीलाई सरकारी पक्षबाट धेरै अवहेलना भएको छ। हामीलाई अरू क्षेत्रबाट पनि हामीलाई विकासको मूलहरू, बाटोहरू फुटाएको छन्। हाम्रो विकास, भाषाको संरक्षण, नेपाली भाषाको संरक्षण भएको छैन। जसरी हामी कुनै पनि नोकरीको लागि अर्धसैनिक बल होस्, आर्मीमा होस्, सैनिकमा होस्, जाँदा पनि हामीलाई आजै पनि हामीलाई जातिगत प्रमाणपत्र मागिन्छ कि हामी भारतको नागरिक होइन, आज पनि हामी गोर्खा हौँ, डुवर्सको गोर्खा हौँ भनेर चाहिँ हामीलाई जातिगत प्रमाणपत्र दिनुपर्ने, हामी भारतको आजै पनि नागरिक, दुई नम्बरी नागरिक भएर बस्नुपर्ने। किन चाहिँ हामीलाई आज पनि डुवर्सको गोर्खाहरूलाई चाहिँ, पहाडको गोर्खाहरूलाई चाहिँ अलग्गै चिन्ह, अलग्गै सुविधा, हामी डुवर्सको गोर्खाहरू तीनवटा जिल्लामा बसेको गोर्खाहरूलाई चाहिँ हामीलाई चाहिँ गोर्खा हुँ भनेर प्रमाणपत्र मागिन्छ। चाहे सेनामा भर्ती हो, अर्धसैनिक बलमा भर्ती होस्, किन मागिन्छ? हामी के भारतको नागरिक होइनौँ? के हामी बाहिर देशबाट आएको हौँ? के हामी सुकुम्बासी हौँ र? त्यसरी नै प्रत्येक जिल्लाहरूमा तपाईँको न हाम्रो ट्रान्सलेटर राखेको छ, न हाम्रो सन्देशहरू, न चिठी पत्रहरू, न सरकारी स्किमहरू हाम्रो नेपाली भाषामा पनि प्रकाशित हुनेछ। त्यसमा पनि हामीलाई अवहेलना गरेको छ। भाषाले मान्यता पाए पनि तर हामीले भाषाको विकास र संरक्षण हुन सकेको छैन, विकासको मूलहरू फुटाइएको छैन। त्यसरी नै हामीलाई बाटो गोरेटोहरूमा त्यसरी नै हेला गरेको छ। हामीलाई विधायक बन्नुलाई पनि हामीलाई समस्या, पार्टीको झन्डा र यो पछ्यौरी समात्नु पर्छ हामीलाई विधायक बन्नुलाई पनि, र हामीलाई सांसद बन्नुलाई पनि पार्टीहरूको पछ्यौरी पाउनु पनि हामीलाई कुनै पनि क्षेत्रबाट यो गोर्खा जातिहरू, यो गोर्खा जातिहरू, शिक्षित गोर्खा जातिहरू, सम्पन्न गोर्खा जातिहरू, अवहेलित गोर्खा जातिहरू भनेर हामीलाई अहिलेसम्म चाहिँ कसैले काखी चेप्ने हाम्रो गडफादरहरू बनेको छैन। त्यसैले गर्दा हामीलाई विभिन्न क्षेत्रमा हामीलाई अवहेलना गरेको कारणले गर्दा चाहिँ हामी चाहिँ सबै डुवर्सको गोर्खाहरू अगाडि आएर हामीले त्यो मुद्दालाई उठाउनै पर्ने हामीलाई मजबुरन गरिएको छ। र यसर्थ हामी चाहन्छौँ, डुवर्स, म चाहन्छु डुवर्सको सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू र विभिन्न पार्टी, राजनीतिक पार्टीहरूमा लागेका गोर्खा दाजुभाइहरू र जति पनि हाम्रा भूतपूर्व सैनिकहरू, विद्यार्थीहरू, समाजसेवकहरू जति पनि छन्, सबैहरूलाई म आह्वान गर्न चाहन्छु, नारीहरूलाई आउन चाहन्छु। डुवर्सको गोर्खाहरू एक हुनैपर्छ। आफ्नो राजनीतिक अधिकारको निम्ति, सामाजिक अधिकारको निम्ति, हामीलाई विभिन्न अधिकारको निम्ति हामी एक भएर हामीले अगाडि बढ्नै पर्छ, सङ्गठित हुनै पर्छ भनेर चाहिँ मैले आह्वान गर्छु, हात जोडेर, दुई हात जोडेर आह्वान गर्छु। र भविष्यमा हामीले एउटा फेरि पनि गोर्खाहरूको चिन्तन सभा हामीले राखेको छौँ र तपाईँहरूले आफ्नो क्षेत्रमा हाम्रो महत्त्व, हाम्रो अस्तित्व र अस्मिताको निम्ति चाहिँ हामीले अगाडि बढ्नुपर्छ र सोच्नुपर्छ भनेर चाहिँ तपाईँले आफ्नो गाउँ क्षेत्रमा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू तपाईँले चिनेको क्षेत्रमा उसको प्रत्येक कुना कुनामा चाहिँ यो जागरण चाहिँ तपाईँले फैलाइदिनुहोस् भन्ने आह्वान गर्छु र सबैलाई जय गोर्खा।
Thulung Homestay, caring, serving and sharing with humility and integrity in a safe, secure and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers and fruits. Free spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.